थिजिले कार्यक्रम पाइला पाइलामा यहाँलाई स्वागत छ। नेपालका हरेक गाउँमा एउटा कथा लुकेको हुन्छ, कुनै प्रकृतिमा, कुनै विश्वासमा अनि कुनै ममतामा। आज हामी तपाईलाई सुनाउँदैछौँ गोर्खाको आरुघाट गाउँपालिका वडा नम्बर 5 मा रहेको सुन्दर गाउँ पाखुरेको कथा। कार्यक्रम पाइला पाइलामा। धेरै वर्ष पहिले आजको पाखुरे क्षेत्र जंगल, खुला चरनभूमि र खरको घाँसले भरिएको रमणीय स्थान थियो। टाढा टाढाबाट मानिसहरू आफ्ना गाईबस्तु चराउन यहीँ ल्याउँथे। त्यो समय स्थानीय भाषामा पाङ भन्नाले खरको घाँस र खुर भन्नाले पाइला वा खुट्टाको छाप जनाउँथ्यो। यसरी यो स्थानलाई पाङ-खुर भनिन थालियो, अर्थात् खरको घाँसले भरिएको भूमि जहाँ गाईबस्तुका पाइला स्पष्ट देखिन्थे। एक दिन दिव्य गाई कामधेनु आफ्ना साना बाछासँग यसै क्षेत्रमा चरन गर्न आइन्। हरियो कोमल घाँसमा रमाउँदै गर्दा अचानक उनको बाछा हरायो। आफ्नो सन्तान हराएपछि कामधेनु अत्यन्तै व्याकुल भइन्। उनले जंगलभरि खोजिन्, खोल्सा, डाँडा, जंगल, तर बाछा भेटेन। अन्तत उनी एक अग्लो ढुङ्गामाथि चढिन्। त्यहाँ उभिएर उनले आफ्नो बाछालाई सम्झिँदै करुण स्वरमा रोइन्। त्यो आवाजले सारा वन जंगल स्तब्ध बनायो। भनिन्छ, त्यही पीडाको क्षणमा कामधेनु उभिएको ढुङ्गामा उनका खुरका छाप स्पष्ट बसे। आजसम्म पनि त्यो ढुङ्गा यस क्षेत्रमा रहेको छ। स्थानीयहरूले त्यसलाई श्रद्धा, इतिहास र ममताको प्रतीकका रूपमा मान्छन्। समय बित्दै गयो, पाङ-खुर शब्द पनि बोलीचालीमा परिवर्तन हुन थाल्यो। पहिले पाङखुरे, पछि छोटिँदै पाखुरे बन्न पुग्यो। यसरी पाङ खरको घाँस र खुर पाइला मिलेर बनेको नाम आजको पाखुरे बन्यो। पाखुरे केवल एउटा गाउँ होइन, यो प्रकृति, पशुप्रेम र आमाको ममताले बुनेको जीवित इतिहास हो। यदि तपाईँले त्यो ढुङ्गालाई निहालेर हेर्नुभयो भने त्यहाँ केवल खुरको छाप मात्र होइन, एक आमाको पीडा र माया पनि देख्न सक्नुहुनेछ। यदि तपाईँलाई यस्ता ऐतिहासिक र रोचक कथाहरू मनपर्छ भने हाम्रो च्यानल पाइला पाइलालाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। लाइक, सेयर र कमेन्ट गरेर आफ्नो गाउँको कथा पनि हामीसँग साझा गर्नुहोस् है त।
त्यो बच्चा चाहिँ त कहाँ थियो कहाँ थियो, सत्ययुगको कुरा हो। त्यो बच्चा त कहाँ थियो कहाँ थियो, दुध खान आरे, दुध खुवाउनु भनेर आरे। अनि त्यहाँ बच्चा मर्यो कि कहीँ हराएर गयो गर्दाखेरि त्यहाँ चाहिँ यता र उता भएर त्यो ढुङ्गामा यता र उता हुँदाखेरि अनि त्यो त्यहाँ पहिला उसको पैताला त्यहाँ बस्यो अरे भनेर भन्थ्यो।
त्यस्तो छ र भने। तर त्यहाँ त पाइला त धेरै छ नि त, फेरि अरू अरू पनि छ होइन? त्यहाँ चाहिँ जस्तो बाघको जस्तो पाइला पनि छ कतै होइन?
त्यस्तो त त्यो पछाडि मान्छेहरूले अब त्यो गरे मात्रै हो, मान्छेहरूले त्यो गरे हो। अनि त्यो पहिला मुख्य कुरा चाहिँ पहिला ढुङ्गा भनेको त्यो कामधेनु गाई दुध बच्चा हराएको आएर त्यो उसले खोज्नुसम्म त झ्याल झ्याल खोज्यो होला।
त्यस्तो छ र भने।
अनि त्यो झ्यालमा खोज्दा नभेटाएर अनि त्यो ढुङ्गामाथि चढेर अब कति रोयो कति करायो नि बरा। अनि हो त्यसो भन्दाखेरि त्यसको पहिला चाहिँ मेटिना भनेर त्यसो भन्थ्यो कि। 11 सालको त्यो सालमा त्यस्तो पैदा भयो अरे। 11 सालमा तापिया मर अनि त्यो पहिला पहिला भएको त्यो 11 सालमा अरे। म जन्मिएको नि त्यो 11 सालमा भनेर हाम्रो बाजेले त्यस्तो भन्थ्यो। 11 सालको जन्म हो तेरो, तँ जन्मिएपछि यहाँ पहिला पहिला भयो भनेर भन्थ्यो। अब हामीले पनि देख्नु त देखेन। बाजेले उखान तो असारमा त्यहाँ मभन्दा त्यो पहिला अगाडि रे। अनि म माई सङ्क्रान्तिको दिन जन्मियो, असारमा त्यस्तो पैदा भयो अरे भनेर हाम्रो बाजेले त्यो भन्थ्यो।